भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओमा आवेदन दिनको लागि लगानीकर्ताको ओहिरो नै लागेको छ र नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको आइपिओमा दोस्रो दिनमा के कस्तो आवेदन पर्यो, साथै एक नयाँ सिमेन्ट उद्योगले पनि आइपिओ निष्कासनको तयारी गरिरहेको छ। योभन्दा अगाडि शिवम सिमेन्टले आइपिओ निष्कासन गरेको थियो र शिवम सिमेन्टको राम्रो पर्फर्मेन्स रहेको छ अहिले सेयर बजारमा र पुनः अर्को सिमेन्ट कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ र लगानीकर्तालाई यो एउटा मौका हुनेछ। मित्रहरू, यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी ताजा जानकारीमूलक भिडियोज हेर्नको लागि, सेयर सम्बन्धी राय सल्लाह अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडले सार्वजनिक गरेको आइपिओमा शनिबारसम्ममा जम्मा 6 अर्ब 70 करोडको आवेदन परेको छ र 4 बजे शनिबार दिउँसोको डाटा अनुसार कम्पनीको आइपिओमा 5,36,018 जना आवेदकले जम्मा 6,70,64,390 किताको लागि आवेदन दिएको छ र यो सँगै बैंकको 87.75% आइपिओ बिक्री भइसकेको छ। बैंकको आइपिओमा छिट्टोमा माघ 6 गतेसम्म आवेदन दिन सकिन्छ भने यो अवधिभित्र यदि पूर्ण आवेदन परेन भने यसको म्याद एक्सटेन्ड हुनेछ माघ 16 2077सम्म। तर त्यो अवस्था छैन मित्रहरू, एकदमै न्यून सम्भावना छ किनभने अलरेडी 87.75% सेयर बिक्री भइसकेको छ र तेस्रो दिन यो प्याक हुने लगभग तय नै छ। बैंकले 8 करोड किता 8 अर्ब रुपियाँको आइपिओ निष्कासन गरेको छ र यो नेपालको पुँजी बजारकै सबैभन्दा ठूलो आइपिओको रूपमा रहेको छ। 20 अर्ब रुपियाँ जारी पुँजी रहेको कम्पनीले सर्वसाधारणलाई जारी पुँजीको 40% सेयर वितरण गर्न लागेको छ र यो मध्ये 0.2% अर्थात् 1,60,000 किता सेयर कर्मचारीहरूको लागि छुट्याएर राखिएको छ भने 5% सेयर अर्थात् 40 लाख किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। 15 लाखले आइपिओमा आवेदन गरेको अवस्थामा सबैले 50 किता र सोभन्दा बढीले आवेदन गरेको खण्डमा कम्तीमा 50 किता सेयर सबैले पाउने अवस्था रहेको छ। तर सबै आवेदकले 50 किता आवेदन नगरेको खण्डमा भने प्रत्येक आवेदकले 60 देखि 80 कितासम्म सेयर पाउने सम्भावना रहेको छ। यसमा न्यूनतम 50 किता आवेदन गर्दा उपयुक्त देखिन्छ र आइपिओको निष्कासन पश्चात बैंकको चुक्ता पुँजी 20 अर्ब रुपियाँ पुग्नेछ र चालु वर्षको पहिलो त्रैमास अनुसार बैंक 18 करोड रुपियाँ नाफा आर्जन गर्न सफल भएको छ। बैंकले 20 अर्बको निफ्रा डेब्ट फन्ड स्थापना गर्ने र विदेशी वित्तीय बजारबाट ग्रीन बन्ड जारी गर्ने तयारी गरिरहेको छ र यो बन्ड 5 अर्ब रुपियाँको हुनेछ। बैंकले आफ्नो अगुवाईमा लगानी गर्न जलविद्युत, सिमेन्ट एवं सौर्य ऊर्जा समेत गरी 5वटा परियोजनाहरूमा 6 अर्ब कर्जा स्वीकृति गरिसकेको छ। कम्पनीले कुल सेयरमा 10% हिस्सा नेपाल सरकारको रहेको छ भने बाँकी अन्य बैंक तथा वित्तीय संस्था र निजी क्षेत्रको इक्विटी लगानी रहेको छ। बैंकको सञ्चालक समितिको अध्यक्षमा अनुज अग्रवाल हुनुहुन्छ भने सञ्चालकहरूमा चन्द्रप्रसाद ढकाल, श्रीकृष्ण नेपाल, लालमणि जोशी लगायतका व्यक्तिहरू हुनुहुन्छ। साधारण सेयर जारी गरिसकेपछि सञ्चालक समितिमा 3 जना सर्वसाधारणबाट सञ्चालक बन्न सक्नेछन्। बैंकले आर्थिक वर्ष 2079-80 सम्ममा सञ्चित नाफा 1 अर्ब 59 करोड 96 लाख 30 हजार रुपियाँ पुर्याउने लक्ष्य राखेको छ। आर्थिक वर्ष 2074-75मा सञ्चित नाफा 1 करोड 45 लाख 63 हजार रुपियाँ र आर्थिक वर्ष 2075-76मा 62 करोड 32 लाख 19 हजार रुपियाँ रहेको थियो। चालु आर्थिक वर्षमा बैंकको प्रति सेयर नेटवर्थ 117 रुपैयाँ 69 पैसा र प्रति सेयर आम्दानी 5 रुपियाँ 58 पैसा हुने प्रक्षेपण गरिएको छ। त्यसैगरी शिवम सिमेन्ट पछि पुनः अर्को सिमेन्ट उद्योगले आइपिओ निष्कासनको लागि प्लानिङ गरेको छ। धितोपत्र बोर्ड नेपालले विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा आइपिओ जारी गर्नको लागि अनुमति दिइरहेको छ र नेपाल धितोपत्र बोर्डले गत साता बुक बिल्डिङ प्रोसेसबाट सेयर जारी गर्न 46वटा संस्थागत लगानीकर्ताहरू छनौट गरेको छ र यही बीच सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले पनि प्रिमियम मूल्यमा सेयर जारी गर्ने भएको छ।
बुक बिल्डिङ प्रोसेस लागू भएसँगै अब राम्रा कम्पनी जसको आधारभूत कुराहरू राम्रो छ यस्ता बलियो कम्पनीहरू अब 100 रुपियाँमा मात्र नभई 100 रुपियाँभन्दा धेरै अर्थात् प्रिमियम प्राइस एड गरेर आइपिओ निष्कासन गर्ने बाटो खुलेको छ र धेरै कम्पनीहरू बुक बिल्डिङ प्रोसेसमा इन्ट्रेस्टेड रहेको छ र अब राम्रा कम्पनीहरूले बुक बिल्डिङ प्रोसेस मार्फत आइपिओ निष्कासन गर्न सक्छ। बुक बिल्डिङ प्रोसेसबाट आउने आइपिओमा 50 किता न्यूनतम हात पार्नुहुन्छ, तर अन्य आइपिओको सिस्टममा जहाँ चाहिँ 10 किता धेरैजनाले पाउनुहुन्थ्यो भने अब थोरैजना आवेदकले मात्र 50 किता पाउनुहुन्छ। मानिहाल्नुहोस् 30 लाख किताको आइपिओ खुलेको हो भने पहिलाको सिस्टम अनुसार कम्तीमा 3 लाखजनाले 10 किताको दरले पाउनुहुन्थ्यो भने अब 50 किताको दरले पुर्याउनु पर्ने अवस्था भएको हुनाले जम्मा 60,000 जनाले 50 किता पाउनुहुन्छ र यदि कम्पनीको साइज ठुलो छ भने धेरै आवेदकहरूले 50 किता प्राप्त गर्न सक्नुहुन्छ। र बुक बिल्डिङ प्रोसेसमा एउटा के फाइदा हुन्छ भने पहिला हामीले 10 किता मात्र एप्लाई गर्न पाउँथ्यो न्यूनतम भने अहिले अब 50 किता न्यूनतम एप्लाई गर्नुपर्ने हुन्छ। तसर्थ आइपिओको जुन एलटमेन्टको साइज छ त्यो बढेर जानेछ। यो एउटा बेनिफिट हुने भयो। अर्को बेनिफिट के हो भने बुक बिल्डिङ प्रोसेस मार्फत जस्तो पायो त्यस्तो कम्पनीले आइपिओ निष्कासन गर्न सक्दैन। बुक बिल्डिङ प्रोसेस अन्तर्गत आइपिओ निष्कासन गर्नको लागि निम्न क्राइटेरियाहरू रहेको छ। कम्पनीले विगतको 3 वर्ष लगातार नाफा गरेको हुनुपर्छ र कम्पनीको नेटवर्थ पर सेयर 150% पर सेयर क्यापिटल हुनु एकदमै जरुरी छ। मानौ कम्पनीको प्रति सेयर क्यापिटल 100 रुपियाँ छ भने कम्पनीको नेटवर्थ पर सेयर 150% अनिवार्य हुनैपर्छ र यस्तो अवस्थामा स्ट्रङ कम्पनी मात्र आइपिओ निष्कासन गर्नको लागि योग्य हुन्छ। सिमेन्टले प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने विशेष प्रस्तावसहित माघ 22 गते 13औं वार्षिक साधारण सभा घोषणा गरेको छ। साधारण सभाले कति आइपिओ जारी गर्ने निर्धारण गर्नेछ र सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले पश्चिम नेपालमा सबैभन्दा धेरै सिमेन्ट उत्पादन गर्ने कम्पनी रहेको छ। दाङमा उद्योग रहेको कम्पनीले आधा दर्जन ब्रान्डका सिमेन्ट उत्पादन गर्दै आएको छ। कम्पनीले सोना सिमेन्ट, सोनाटेक सिमेन्ट, सोनाश्री सिमेन्ट लगायतको ब्रान्डको सिमेन्ट उत्पादन गर्दै आएको छ र साधारण सभामा प्रिमियम मूल्यमा सेयर जारी गर्नका लागि प्रबन्ध पत्र र नियमावली आवश्यक संशोधन गरिने योजना रहेको छ। र सिमेन्ट कम्पनीहरूमा यसअघि शिवम सिमेन्टले पहिलोपटक प्रिमियम मूल्यमा सेयर जारी गरेको थियो। कम्पनीको केन्द्र कार्यालय बजुरी 1 दाङ नेपालमा रहेको छ र कम्पनीले विभिन्न प्रोजेक्ट्सहरू सञ्चालन गर्दै आएको छ, जस्तै कि कम्पनीले माइन सम्बन्धी काम गर्दै आएको छ, त्यसैगरी सिमेन्ट सम्बन्धी काम गर्दै आएको छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस्। Thank you for watching this video.